गर्न सक्नुहुन्न भन्ने छ, तर पनि उहाँले गर्नुभयो।
So I'll give you a moment to think about that. We'll have a moment of prayer while I think about that.
यो कुरामा तपाईँहरूलाई केही समय विचार गर्न दिन्छु जब हामी प्रार्थना गरिरहनेछौँ, प्रार्थना गर्नेछौँ।
Heavenly Lord, we thank you for this day. We thank you, ask your guidance, Lord, in what is said, that the Holy Spirit may guide us and direct us in all that we do and say. These things we ask in Jesus' name. Amen. Well, perhaps you thought about that, what God cannot do. It seems strange. The obvious one is God cannot lie, but I've made 9 points that things that God cannot do.
परमेश्वरले के गर्न सक्नुहुन्न भन्ने कुरा सुन्दाखेरि हामीलाई अलिकति अचम्म लाग्छ, होइन? परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ, तर पनि यहाँ चाहिँ मैले 9वटा बुँदाहरू चाहिँ टिपेर ल्याएको छु जुन चाहिँ परमेश्वरले गर्न सक्नुहुन्न।
So the headings are God cannot learn.
त्यसको विषयहरू चाहिँ यस्तो छ कि परमेश्वर चाहिँ सिक्न सक्नुहुन्न।
God cannot be startled.
Start आश्चर्य, परमेश्वर कहिले पनि आश्चर्यचकित हुनुहुन्न।
आश्चर्यचकित।
God cannot look on evil.
परमेश्वरले चाहिँ दुष्टतालाई देख्न सक्नुहुन्न, सहनै सक्नुहुन्न।
And also God cannot be tempted by evil.
परमेश्वर दुष्टद्वारा परीक्षित हुन सक्नुहुन्न।
God cannot be seen.
परमेश्वरलाई देख्न सकिँदैन।
God cannot change.
परमेश्वर परिवर्तन हुन सक्नुहुन्न।
God cannot suffer.
परमेश्वर चाहिँ दुःख भोग्नुहुन्न उहाँले।
God cannot be lonely.
परमेश्वर कहिले पनि एक्लै हुनुहुन्न।
And God cannot lie. Die, sorry, die. Sorry.
परमेश्वर कहिले पनि मर्न सक्नुहुन्न।
A lot of the things I'm going to, well, some of the things I'm going to say is taken from the Westminster Confession of Faith.
मैले तपाईँहरूलाई जति कति कुराहरू यहाँ भन्ने छु त्यो कुराहरूमध्ये चाहिँ केही धेरै कुराहरू चाहिँ यो वेस्टमिनिस्टर कन्फेसन, वेस्टमिनिस्टर एउटा समुदाय होइन, त्यो विश्वास तिनीहरूले लिएको त्यो विश्वासको सारबाट म तपाईँहरूलाई बाँड्नेछु।
This is a summary of the doctrines of about the 1600s of many of the high people in the church who brought forward the doctrines.
करिब सन् 1600तिर चाहिँ मण्डलीमा भएका एकदम विद्वानहरूले ल्याएका ती शिक्षाहरू चाहिँ को विषयमा म यहाँ बताउनेछु।
So what God cannot do, and it's coming mainly from the Old Testament.
परमेश्वरले के गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ मुख्य चाहिँ पुरानो करारबाट हामीहरू हेर्न सक्छौँ त्यो विषयलाई।
There are attributes belonging to God that are far above what we can think or imagine.
परमेश्वरका केही यस्ता स्वभावहरू छन् जुन चाहिँ के भयो त हामीले सोच्न सक्ने भन्दा, हामीले विचार गर्न सक्ने भन्दा धेरै पर छन् तिनीहरू चाहिँ।
So this subordinate standard that the Westminster Confession I'm talking of says,
जुन मैले यो तपाईँलाई वेस्टमिन्स्टर कन्फेसन भन्नु भने त्यो विश्वासको सारले चाहिँ यस्तो भन्छ,
there is but one only living and true God. There is but
संसारमा एउटै मात्र, केवल एउटै मात्र जीवित र साँचो परमेश्वर हुनुहुन्छ,
who is infinite in being and perfection,
जो चाहिँ उहाँको अस्तित्वमा र उहाँको परिपूर्णतामा चाहिँ असीमित हुनुहुन्छ,
a most pure spirit,
सबसे शुद्ध आत्मा,
invisible,
अदृश्य,
without bodily parts or passions,
शरीर होइन, भौतिक शरीर बिना,
immutable and immense,
immutable,
अपरिवर्तनीय,
अपरिवर्तनीय,
eternal and incomprehensible,
अनन्त हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो बुझाइभन्दा धेरै परको हुनुहुन्छ,
almighty, most wise,
शक्तिशाली, सर्वशक्तिशाली र सबसे बुद्धिमान हुनुहुन्छ,
most holy, most free,
सबसे पवित्र र सबसे स्वतन्त्र
and most absolute.
र एकदम परिपक्व सबसे हुनुहुन्छ।
And then also we have a thing called the Catechism. I think we've got the Apostles' Catechism in the back of the oh, right. So, yeah.
र अर्को चाहिँ वेस्टमिन्स्टर कन्फेसनमा चाहिँ एउटा प्रश्न उत्तर पनि त्यहाँ चाहिँ राखिएको छ, प्रश्न उत्तर।
So another way of saying it is God is a spirit, infinite, eternal,
त्यसले भन्छ परमेश्वर को हो भनेर त्यहाँ प्रश्न छ भने त्यसको उत्तर चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनन्त हुनुहुन्छ,
unchangeable in his being,
आफ्नो अस्तित्वमा चाहिँ उहाँ अपरिवर्तनीय हुनुहुन्छ,
in his wisdom, power and holiness,
उहाँको ज्ञान, बुद्धि, शक्ति र पवित्रतामा,
justice, goodness, and truth.
उहाँको न्याय, असलपना र साँचोपनामा उहाँ चाहिँ अपरिवर्तनीय हुनुहुन्छ।
So let's go back to those headings again. Then God cannot learn.
हामीले अघि नै 9वटा बुँदाहरू जुन भनेका थियौँ त्यसमा जानेछौँ। पहिलो बुँदा के थियो? परमेश्वर सिक्न सक्नुहुन्न।
God made all things and he knows how they work because he ordained them.
परमेश्वरलाई सबै कुरा थाहा छ, सबै थोक थाहा छ, किनभने उहाँले नै ती सबै कुरा बनाउनु भएको हो र ती सबै कुरालाई चाहिँ उहाँले चाहिँ नियुक्त गर्नुभएको हो।
His knowledge is full, and we think we can make computers that store so many facts and figures, yet this is slight compared with what God knows.
उहाँको ज्ञान चाहिँ एकदमै पूर्ण छ। हामीहरू चाहिँ कतिपल्ट कम्प्युटरहरू अनि कति कुराहरू बनाउँछौँ जसले चाहिँ धेरै कुराहरू चाहिँ सम्झिन सकोस् भनेर हामी विचार गर्छौँ, तर पनि परमेश्वरको असीमित ज्ञानको तुलनामा चाहिँ त्यो थोरै कुरा मात्र हो, सानो कुरा मात्र हो।
In Job, God challenges Job about the wonders of the creation, and he asks him how they work.
अयुबको पुस्तकमा चाहिँ परमेश्वरले अयुबलाई चाहिँ चुनौती दिनुभयो। संसारमा भएका उदेकका कुराहरूको विषयमा चाहिँ अयुबलाई चाहिँ परमेश्वरले चुनौती दिनुभयो।
Can someone read out this verse, chapter 38, verse 4?
कसैले अयुब 38 अध्यायको 4 पद पढिदिन सक्नुहुन्छ?
Where were you when I laid the foundation of the earth? Tell me, if you have understanding. Who determined its measurements? Surely you know. Or who stretched the line upon it? On what were its bases sunk? Or what laid its cornerstone? When the morning stars sung together, and all the sons of God shouted for joy. So it's 38, verse 4 to 7.
यहाँ यसरी लेखिएको छ, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाइएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए।
So, the whole thing really means that his knowledge is infinite, infallible, and independent upon the creator.
अब यो कुराहरूले चाहिँ एकदमै यो स्पष्ट बनाउँछ कि परमेश्वरको ज्ञान चाहिँ असीमित छ, त्यो चाहिँ अपरिवर्तनीय छ र यो अरू कुनै संसारमा भएका थोकहरूमा चाहिँ निर्भर रहँदैन।
God knows everything.
परमेश्वरलाई सबै कुराको ज्ञान छ।
So the second heading is God cannot be startled or God cannot be surprised.
र अर्को बुँदा चाहिँ परमेश्वर चाहिँ अचम्मित हुन सक्नुहुन्न।
God is all-knowing and omnipresent.
परमेश्वरलाई चाहिँ सबै कुरा थाहा छ र उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ।
He is aware of everything and of everything that is going on, so he cannot be surprised by anything that happens.
के कुरा भइराखेको छ, के कुरा चाहिँ चलिराखेको छ, त्यो सबै कुराको ज्ञान चाहिँ उहाँलाई छ। त्यसैले उहाँ चाहिँ अचम्मित हुन सक्नुहुन्न।
It's all been planned out before the foundation of the world.
संसारको जग बसाल्नुभन्दा अगाडि नै यो सबै कुरा चाहिँ परमेश्वरले योजना गरिसक्नु भएको थियो।
Again, coming back to this Westminster Confession,
र यो वेस्टमिन्स्टर कन्फेसनले चाहिँ यसलाई यस प्रकारले भन्दछ,
his knowledge is infinite, so nothing is to him contingent or uncertain.
उहाँको ज्ञान चाहिँ असीमित छ, त्यसैले कुनै पनि कुरा चाहिँ के भयो त उहाँको निम्ति अनिश्चित अथवा के भयो त आश्चर्यजनक छैन।
An example of this is Ezekiel chapter 11, verse 5.
Ezekiel 11 अध्यायको 5 पदमा चाहिँ लेखिएको छ,
And the Spirit of the Lord fell upon me, and he said to me, Say, thus says the Lord, so you think, O house of Israel, for I know the things that come into your mind.
तर परमप्रभुका आत्मा ममाथि आउनुभयो र उहाँले मलाई यसो भन्न लाउनुभयो, परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका घराना, तिमीहरू त त्यस्तै छौ भनी भन्दैछौ, तर तिमीहरूका मनमा आउने विचारहरू म जान्दछु।
So if God knows the things that come into a person's mind, he cannot be surprised by what happens.
मान्छेको दिमागमा विचारमा आउने कुरा चाहिँ परमेश्वरलाई अगाडि नै थाहा छ, त्यही भएर त्यो कुराले उहाँलाई त्यति आश्चर्यचकित बनाउँदैन।
The next two headings is God cannot look on evil and God cannot be tempted by evil.
अर्को दोस्रो बुँदा चाहिँ के हो त, परमेश्वरले चाहिँ दुष्टतालाई चाहिँ सहन सक्नुहुन्न र अर्को चाहिँ परमेश्वर दुष्टताद्वारा चाहिँ परीक्षित हुन सक्नुहुन्न।
So I'll put these two together and we'll look at that.
मैले यो दुईटा बुँदालाई चाहिँ एकै ठाउँमा राखेको छु र हामी त्यसलाई हेर्नेछौँ।
God's eyes are too pure to look on evil.
परमेश्वरको दृष्टिहरू चाहिँ यति शुद्ध र पवित्र छन् कि त्यसले चाहिँ दुष्टतालाई देखिसहँदैन।
But he can't overlook evil.
तर उहाँले चाहिँ त्यो दुष्टतालाई चाहिँ उहाँले नहेरे जस्तो चाहिँ गरिरहन सक्नुहुन्न।
God is pure, and this purity cannot mix with impurity.
परमेश्वर चाहिँ शुद्ध हुनुहुन्छ र आफ्नो शुद्धतामा उहाँले त्यो अशुद्धपनालाई चाहिँ कहिले पनि मिसाउन सक्नुहुन्न।
So God mixing with evil is just not possible.
परमेश्वरले दुष्टतासँग मिसिनु अथवा मिसाउनु चाहिँ त्यो एकदमै असम्भव छ।
So the next heading is God cannot be seen.
र त्यसको अर्को बुँदा छ, परमेश्वरलाई देख्न सकिँदैन।
So it's beyond comprehension.
उहाँ चाहिँ हाम्रो बुझाइभन्दा माथि हुनुहुन्छ।
No image to give a partial idea of himself.
कुनै पनि आकृति अथवा आकारले चाहिँ के हो त, उहाँ जस्तो हुनुहुन्छ त्यसको केही भाग मात्र पनि प्रतिनिधित्व गर्न सक्दैन।
In Exodus, it talks about the people being taken out of Egypt. And he says, I brought you to myself.
प्रस्थानको पुस्तकमा हेर्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ कि तिमीहरूलाई चाहिँ मैले मिश्र देशबाट निकालेँ र मतर्फ तिमीहरूलाई ल्याएँ।
Or more specifically in Exodus 40, chapter 30, chapter 40, verse 34, then the cloud covered the tent of meeting, and the glory of the Lord filled the tabernacle.
प्रस्थान 40 अध्यायको 34 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको बिचमा पढिदिन्छु। 40 अध्यायको 34 पदमा, तब भेट हुने बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो।
So this is what we call the Shekinah glory. It was not, it was God, but not seen in bodily form.
यसलाई हामी सिखाइना महिमा भनेर भन्दछौँ कि परमेश्वर, त्यसमा चाहिँ परमेश्वरलाई चाहिँ के भयो त, हामीहरू कुनै पनि एउटा आकृतिमा चाहिँ देख्न सक्दैनौँ।
The glory of the Lord is seen in the tabernacle, yet is not seen as such.
परमेश्वरको महिमा चाहिँ त्यो पवित्र स्थानमा देखियो, तर पनि त्यो अझ देखिएन भने जस्तै हो, देख्न सकिँदैन भने जस्तै हो।
Taking this in human terms, it's quite a clever way for God to be with his people. They cannot make an image of this cloud. And other idols and gods, there is an image to be done, but here is just a cloud.
मान्छेको भाषामा भन्नुपर्दाखेरि चाहिँ परमेश्वर चाहिँ एकदमै होइन एउटा चतुर्याइ जस्तै होइन अचम्म तरिकाले मानिसहरूको बिचमा रहनुभयो, तर पनि मान्छेहरूले चाहिँ कुनै पनि आकार बनाएर अथवा कुनै पनि कुराहरूद्वारा चाहिँ उहाँलाई चाहिँ होइन प्रतिनिधित्व गर्न सक्दैनन्, उहाँलाई बनाउन सक्दैनन्, देख्न सक्दैनन्।
So no one has seen God, looking at John 1:18.
यूहन्ना 1 अध्यायको 18 पदले भन्छ परमेश्वरलाई कसैले देखेको छैन।
Again in 1 Timothy 1:17, to the King of the ages, immortal, invisible, the only God.
पहिलो तिमोथी 1 अध्यायको 17 पदले भन्छ कि होइन युगौँ युगदेखि अनन्त अदृश्य एकमात्र हाम्रो परमेश्वर भनेर त्यहाँ भन्दछ।
If he is invisible, it's not because God is hiding.
उहाँ अदृश्य हुनुहुन्छको मतलब यो होइन कि उहाँ चाहिँ लुकेर बस्नु भएको छ, होइन।
There's nothing to see of God because he is different from us. He's a spiritual being and is good.
परमेश्वर चाहिँ आत्मिक प्राणी हुनुहुन्छ र उहाँ चाहिँ असल हुनुहुन्छ।
So another text is John 4:24.
यूहन्ना 4 अध्यायको 24 पदमा यसरी लेखिएको छ,
God is spirit, and those who worship him must worship him in spirit and in truth.
यूहन्ना 4 अध्यायको 24 पदमा लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ।
He is immense, big, but also unbounded and infinite.
उहाँ चाहिँ एकदमै विशाल परमेश्वर हुनुहुन्छ र साथै उहाँ चाहिँ अनन्त र उहाँ चाहिँ एउटा बाँधिन नसकिने परमेश्वर हुनुहुन्छ।
Everywhere is the center of God. God is in another dimension and existence, and so is different. That's why he can't be seen.
जहाँ जुन ठाउँ जुन कुरामा पनि परमेश्वर चाहिँ केन्द्रमा हुनुहुन्छ होइन, जुन परिस्थितिमा पनि, र उहाँको अस्तित्व नै के हो त हाम्रो निम्ति चाहिँ एउटा नयाँ आयाम हो र त्यो चाहिँ एकदम फरक कुरा हो।
So another text is 1 Timothy 6:16, who alone is immortality, who dwells in unapproachable light, whom no one has ever seen or can see.
पहिलो पहिलो तिमोथी 6 अध्यायको 16 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ, उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ, त्यसको नजिक कोही जान सक्दैन।
1 Timothy 6, 16.
उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्।
So we established that God is holy.
हामीले चाहिँ यो कुरा चाहिँ भनिसकेका छौँ कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ।
Because he is holy, to look on him is to die.
परमेश्वर चाहिँ यस्तो पवित्र हुनुहुन्छ कि उहाँलाई हेर्नु भनेको चाहिँ के हो त, एउटा मर्नु जस्तै हो, मर्नु हो त्यो चाहिँ।
Even the cherubim, who have six wings, two of their wings cover their eyes so they don't see God.
स्वर्गदूतहरू, सराफिमहरू जसको चाहिँ छवटा पखेटाहरू छन्, उनीहरूले पनि परमेश्वरको उपस्थितिमा चाहिँ दुईटा पखेटाहरूले चाहिँ आफूलाई ढाक्दछन्, छोप्दछन्। तिनीहरूले देख्न सक्दैनन् परमेश्वरलाई, उहाँ त्यति पवित्र हुनुहुन्छ।
Hiding himself is an act of mercy, otherwise he would burn through us.
परमेश्वरले आफैलाई अदृश्य राख्नु चाहिँ उहाँको अनुग्रह हो हाम्रो निम्ति, किनभने उहाँले आफैलाई नलुकाउनु भएको भए हामी सबैजना चाहिँ नाश हुने थियौँ उहाँको पवित्रताले।
Now you may say that Isaiah saw God in the temple, but in that example he was the second person of the Trinity.
यशैयाले चाहिँ परमेश्वरलाई चाहिँ देखेको छ मन्दिरमा, तर त्यहाँ देखिएको कुरा चाहिँ परमेश्वरको चाहिँ त्यो दोस्रो व्यक्तित्व हो, होइन? उहाँको चाहिँ त्यो पहिलो होइन कि दोस्रो रूप हो उहाँको चाहिँ।
You may also say that God appeared to people like Abraham, and again, this is the second person of the Trinity.
तपाईँले अरू कुरा पनि भन्न सक्नु, अब्राहमले पनि परमेश्वरलाई देख्यो भनेर होइन, परमेश्वर चाहिँ प्रकट हुनु भएन त्यहाँ भनेको छ। तर त्यहाँ पनि के हो त, परमेश्वरको दोस्रो आकृति प्रकृतिमा मात्र उहाँ चाहिँ उपस्थित हुनुभएको थियो।
All these appearances are called a theophany, and we'll come to that shortly.
र यो सबै उपस्थितिलाई चाहिँ होइन, इङ्ग्लिसमा चाहिँ थियोफ्यानी भनेर चाहिँ भनिन्छ। अर्थात् के हो त, परमेश्वर एउटा मानिसको रूपमा, एउटा दृश्य रूपमा चाहिँ उपस्थित हुनुभयो।
The next heading is God cannot change, or immutability. I'm not sure.
परमेश्वर, अर्को बुँदा चाहिँ के हो त, परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, उहाँ परिवर्तन हुन सक्नुहुन्न।
And a good example of this is Malachi 3:6. I, the Lord, do not change, so you, the descendants of Jacob, are not destroyed.
Malachi 3 अध्यायको 6 पदमा चाहिँ यो कुरालाई चाहिँ एकदमै स्पष्टसँग लेखिएको छ। यहाँ यसरी लेखिएको छ, म परमप्रभु कहिल्यै परिवर्तित हुँदिनँ, त्यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ।
Again, coming back to the Westminster Confession, they say, there is but one only living and true God,
र वेस्टमिनिस्टर कन्फेसनले यसलाई यसरी भन्छ, त्यहाँ एउटा मात्र जीवित र साँचो परमेश्वर हुनुहुन्छ,
who is infinite in being and perfection.
जो चाहिँ आफ्नो अस्तित्वमा र परिपूर्णतामा चाहिँ असीमित हुनुहुन्छ।
Perfection cannot change.
एकदमै सिद्धता है, सिद्धता चाहिँ कहिले पनि अब त्यसलाई फेरि अझ सिद्ध बनाउन सकिँदैन, उहाँ त्यस्तो सिद्ध हुनुहुन्छ।
Job 11:7 says, Can thou by searching find out God? Can thou find the Almighty unto perfection?
अयुब 11 अध्यायको 7 पदमा यहाँ यसै लेखिएको छ, म तपाईँहरूको बिचमा पढिदिन्छु।
Job 11:7.
अयुब 11 अध्यायको यसै लेख्छ, के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ?
Even reason itself teaches that no change is possible in God, since change is either for better or for worse.
होइन, कतिपल्ट एउटा बौद्धिक तर्कहरूले पनि के भयो त, यो कुरा देखाउँछ कि परमेश्वर चाहिँ परिवर्तन हुन सक्नुहुन्न। परिवर्तन कि त असलको निम्ति हुनसक्छ कि त खराबको निम्ति हुनसक्छ, तर परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ।
But in God, the absolute perfection, improvement and deterioration are both equally impossible.
परमेश्वरमा चाहिँ एकदमै अझ सिद्धता ल्याउने कुरा अथवा अलिकति उहाँलाई सुधार्ने कुरा अथवा के हो त उहाँलाई अलिकति घटाउने कुरा, यी कुनै पनि कुरा चाहिँ सम्भव छैन।
Now the next heading is God